यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि परमेश्वरे नमः। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ कमल पन्थी। हामीले स्वस्थानि ब्रत कथा वाचन गर्ने क्रममा आज हामी 30औं अध्यायमा छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ अथ त्रिंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त हे अगस्त्य मुनि, चन्द्रावतीले गोमा महारानीलाई र नवराजलाई साष्टाङ्ग दण्डवत गरिन्। लावण्यवती रानीलाई आशिष दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोगी दिइन्। नवराज राजाले सम्मान गरी बिछौनामा बसाली चन्द्रावती छेउ सोधे, हे स्त्री, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएथे, उनीहरू पनि फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म राजा भएको चाल पाइनौ कि? मैले राज्य भोगले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि कहेनन् कि तिमी पनि अघिकी जस्ती छैनौ, बढी तेजवती छौ, वृत्तान्त भन भनी आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती रानी भन्छन्, हे स्वामी, माइत बसेको थिएँ, चरणबाट डोले पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुने र उतिखेरै बाबा महतारी छेउ बिदा भई म्यानामा चढी कहिले मेरा स्वामीको दर्शन पाउली भनी हतपताई बाटा लागि वनमा आइपुगे। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। स्वर्गदेखि अप्सराहरू आई त्यस वनका साली नदीका तीरमा श्री स्वस्थानीको व्रत गर्न लागेका रहेछन्। डोलेहरूले तिनीहरूलाई देखि पालकी अड्याई हामीहरूलाई भोक लाग्यो, केही पाए खाइ आउँछौ भनी तपाईँ यहीँ एकछिन रहनुहोस् भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूको संसर्गमा व्रत गरी प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यसबेला मलाई अहङ्कारले छोप्यो र पालकीदेखि ओर्ली टोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई खोइ गरे। बिचरा डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुपचाप हिँडे। साली नदीमा आइपुगी तर्न लाग्दा अकस्मात चौधुवा टाँगे जस्तो मेघ भई ठुलो पानी बतास आयो र म म्यानादेखि खसेँ। डोलेहरूलाई के कसो भयो मैले केही थाहा पाइनँ। उहाँपछि नदीदेखि झिकी कसले पाखामा राखेको थियो त्यो पनि चाल पाइनँ। शरीरमा कुष्ठ उब्जी हात गोडा फतफती खसी छिनमा मुर्छा हुने छिनमा चेष्टा हुने भएँ। यस्ती हुँ भन्ने ज्ञान पनि भएन। नदीका तीरमा पौडिरहेँ। 5 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान आयौ भनी मैले सोधेँ। ती ब्राह्मणहरूले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसो भए मलाई केही मागी ल्याइदियो भनी पठाएँ र ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरी फेरि मछेउ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई भारी श्रम पर्यो। तेरो नाउँ गर्ने बित्तिकै राजाको भण्डार सुकिगयो। रानीलाई पकाइराखेको भात रहेछ, ल्याइदिएको छ भनी पातमा भात ल्याइदिए र मलाई साह्रै भोक लागेको हुनाले मुख पनि नधोई खान लागेँ। त्योदेखि ब्राह्मणहरूले, हे पापिनी, त्यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा गएँ। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीदेखि माथि आई मुखै नधोई खान लाग्दा त्यो भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। तब नाना तरहले रोइ कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहेँ। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न आएका मैले देखेँ। चार हात पाउ टेक्दै गएर मैले तिमीहरूको हौ, केही खानेकुरा भए मलाई दियो, के पापले म यस्ती भएँ भनी सोधेँ। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नलाई शाली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउली, के के चाहिन्छ भनी सोधेँ। अप्सराहरूले सम्पूर्ण विधि कहे र अप्सराहरू स्वर्ग गए। मैले पनि उनका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भयो, हात गोडा अघिका जस्तै हुँदै गए। अप्सराहरू छेउ गई, तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। आज महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न सामग्री केही छैन, अब कसो गरौँ भने। र अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तयार गर भने। मैले शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याएँ, सामग्री सिद्ध भयो। मैले जो जो चिताए थिएँ सो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई। हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भने र सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा व्रत गरिसकी अप्सराहरू स्वर्ग गए। तब मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 अचेता, 8 कुर्का सुपारी, 8 बेलीपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 रोटी सगुन समेत दिनलाई उस बेलामा मेरा कोही थिएनन् र मेरा स्वामीसित चाँडो भेट होस् भनी शाली नदीमा बहाएँ। 100 रोटी आफूले फलाहार गरी रातभरि श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहेँ। उज्यालो भएपछि शाली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी लाग्दा लोकहरूले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले त्यस्ता अवस्थामा परेकी थिएँ। फेरि उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भएँ। तपाईँको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुला देवता अरू कोही रहेनछन्। सम्पूर्ण व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताका पनि देवता, यस्ती ईश्वरीलाई नमस्कार भनी चन्द्रावती रानीले भनिन्। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्यजी, जसले यो 30औं अध्याय माघ महिनामा पाठ गर्ली वा सुन्ली त्यसले पत्ता नभएको पतिको पत्ता पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे चन्द्रावती स्वस्थानी व्रत कथनम नाम त्रिंशोऽध्याय। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीन कर किरण नियोदित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरु ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हवस् त, धन्यवाद, शुभ दिन।